रमाइलो जोस जाँगरका साथ काम गरिरहेछौँ भनौँ। हजुर सर, श्रमदान अब आफ्नै देशकै लागि हो भनौँ सर, होइन?
देशको लागि है।
अब देशको केही विकास भयो भने अझै राम्रो, अनि देशको लागि काम गर्न पाउँदा चाहिँ राम्रो लाग्यो श्रमदान गर्न पाउँदाखेरि। अनि अब दार्चुलामा झुलुङ्गे पुल बन्दैछ। अब हाम्रो
देश परिवेश बुझ्न चाहिँ विभिन्न ठाउँको मान्छेहरू चाहिँ एकचोटि भेला हुनै पर्दो रहेछ, भेट हुनै पर्दो रहेछ। जस धेरै ठाउँको मान्छेहरूसँग काम गर्दा धेरै कुराहरू पनि जानिँदो रहेछ। अब अचानक भएको कुरा हो होइन, अब आशै होइन, कुनै पनि उयो नगरेको सोच्दै नसोचेको कुरा एकैचोटि भएको छ। उहाँलाई पुरा ऊ पनि लागिरह होला, के के नै जस्तो लागिरह होला।
दर्शक महानुभाव, यो डुम्लिङ खोला, काठे डुम्लिङ खोला र यहाँ काठको पुल पनि देखिरहेका छौँ। हरेक वर्ष स्थानीय सरकारले यहाँ बजेट छुटाएको हुन्छ र यो स्थानीय सरकारको तर्फबाट यो पुल अनि ग्याबिङ वालहरू बनिसकेको छ। यो एक वर्षको लागि मात्रै हो, यो बर्खा फेरि बगाएर लान्छ, त्यसैले यो एक समयको लागि काठे पुल लगाइएको छ। यो काठे पुल वार्षिक रूपमा बजेट छुटाइन्छ, त्यसैले आज जुन बजेटले पुल बनिसकेको छ यो काठे पुल, यो काठे पुलको यो खोलाको पुल काठे पुल नजिकै तल पुल बन्दैछ, झोलुङ्गे पुल। यहाँ तल यो जुन हामीले देखिरहेका छौँ यो पिलरहरू, यो ठुलो रुखको माथिल्लोपट्टि लेफ्ट साइडमा त्यो देखिरहेको कलर एउटा छानो देखिरहेका छौँ, त्यहाँदेखि पारिपट्टि रहेको छ पुल बन्न लागिरहेको छ। र यो खोलाले निकै क्षति पुर्याउने भएको हुनाले यहाँ पुल एकदमै जरुरी रहेको छ। र यो खोलाको डिलमा यो पुलभन्दा माथिल्लोपट्टि युवाहरूले ढुङ्गा फुटाउने काम भइरहेको छ। जहाँ पुल बन्दैछ त्यहाँ लानको लागि ढुङ्गा फुटाउने काम भइरहेको छ। यहाँ युवाहरूले यो खोलामा ढुङ्गा फुटाइरहेको देखिरहेका छौँ हामीले। किन ढुङ्गा फुटाउँदैछन् त? मनमा के छ त उहाँहरूको? यो के सोच लिएर आउनु भएको छ यहाँ श्रमदानमा? युवाहरू आफ्नो भविष्यलाई हातमुख गर्ने र पढाइलाई चाहिँ हाती राखेर किन आउनुभएको छ त यो खोलामा यो ढुङ्गा फुटाउनुको लागि? बुझौँ उहाँहरूको आफ्नै मुखर्जीबाट उहाँहरूको भनाइ। एकजना हुनुहुन्छ झापाको र एउटा कालीकोटको हुनुहुन्छ उहाँहरू। झापा र कालीकोटको युवाहरू मिलेर यहाँ काम गरिराख्नु भएको छ। यो श्रमदानले भेटेको साथी श्रमदाता, श्रमदानको विशेषता नै यही हो, पूर्व पश्चिमको मानिसहरू एकअर्काप्रति समीपता बढ्ने, चिनजान मिलेर सँगै काम गर्ने, श्रमदान गर्ने। श्रमदानको मेन उद्देश्य त्यो पनि देखिन्छ, एकअर्काप्रति साथ सहयोग, चिनजान सधैँभरिको लागि सम्बन्ध नाता रहिरहनेछ र नयाँदेखि पुरानोसम्म रहिरहनेछ। ल यस्तो छ, युवाहरूले काम गरिराख्नु भएको छ। उहाँ कालीकोटदेखि आउनुभएको हाम्रो प्यारो भाइ हुनुहुन्छ, श्रमदानको भेष टी सर्ट लगाएर काम गरिराख्नु भएको छ। मेरो भाइ राजा, लु नमस्कार।
हजुर नमस्कार।
कालीकोटदेखि आउनुभयो होइन?
हजुर सर, कालीकोटदेखि।
कालीकोटदेखि आउनु भएको छ है।
हजुर
कस्तो लागिरहेछ त यो खोलामा ढुङ्गा बोकिराख्नु भएको छ होइन?
हजुर, एकदम रमाइलो जोस जाँगरका साथ काम गरिरहेछौँ भनौँ। हजुर सर।
यतिखेर युवाहरू सबै विदेशतिर गइरहेका छन् होइन, तर तपाईँहरू चाहिँ यहाँ श्रमदानमा झुमिराख्नु भएको छ।
हजुर हजुर हजुर,
किन, के को लागि यसरी श्रमदान गरिराख्नु भएको छ त?
अब श्रमदान अब आफ्नै देशकै लागि हो भनौँ सर, होइन?
देशको लागि है।
अब देशको केही विकास भयो भने अझै राम्रो, अनि जनताबाटै।
मान्य अर्को साम्बाङले भन्नुहुन्छ नि, मान्यज्यूले 6 दिन देशको लागि, एक पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
तर तपाईँहरू त निरन्तर रूपमा हुनुहुन्छ यहाँ खोलामा ढुङ्गा फुटाइराख्नु भएको छ।
हजुर हजुर सर हजुर। अहिले निरन्तर रूपमा छौँ यतै। अरू देशको लागि काम गर्न पाउँदा चाहिँ राम्रो लाग्यो, श्रमदान गर्न पाउँदाखेरि। अनि अब दार्चुलामा झुलुङ्गे पुल बन्दैछ। अब हामीभन्दा पछिल्लो यहाँको गाउँको कैयौँ पुस्तालाई हुने भयो, सहज भनौँ न, एकदम राम्रो लागिरहेछ। अब हर्क साम्पाङज्यूले यो सोचाइ गर्नुभयो, उहाँले यत्रो आँट गर्न सक्नुभयो, एकदम राम्रो लाग्यो। हजुर हजुर एकदमै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है। श्रमदानबाटै धेरै काम हुँदो रहेछ नि त होइन?
एकदमै श्रमदानबाट हो
त्यही भएर त युवाहरू सबै श्रमदानतिर झल्केका होलान्, तपाईँहरू जस्तो युवा होइन?
हो एकदमै एकदमै। हजुर हजुर सर हजुर। अब श्रमदानले नै देशको विकास हुन्छ भन्ने लाग्छ हाम्रो चाहिँ। श्रमदान र अब मिक्स भयो भने एकदमै बजेट श्रमदानहरू मिक्स हुनु पर्यो।
तपाईँ त एक्लै आउनुभयो उतादेखि, यहाँ कहाँ कहाँकोसँग काम गरिराख्नु भएको छ?
हजुर हजुर। कस्तो भन्नुभयो?
कहाँको साथीहरूसँग भेट भयो होइन?
ए साथीहरू त धेरै छन् उता, तेह्रथुम, धनकुटा अनि भोजपुर, के अरे धरान, धेरैका छौँ हामी यता।
झापा होइन?
हजुर सर, झापा धेरैका छौँ यता।
श्रमदानले जस एकअर्काप्रति चिन्जान गराएर साथी जुराइदियो हो।
एकदमै। अब हामीहरू त साथीहरूभन्दा पनि एकदम नजिकै नै भयो भनौँ। अब यता श्रमदान गर्दै गर्दै गर्दा एकदम श्रमदान पनि भइरहेछ, अनि साथी जस्तै एकदम साथी नै भयो भनौँ नजिकै।
श्रमदानले देश पनि बन्दैछ होइन?
हजुर, देश पनि बन्दैछ, साथी पनि भेटियो भनौँ।
अनि यतातिर साथी पनि मिल्यो।
हजुर।
भनेपछि अब पूर्व पश्चिमको सबै साथी हुने भयो होइन श्रमदानले गर्दा।
श्रमदानमा जोडिएपछि पूर्वकै पश्चिमकै सबै एकजुट भइने भयो, यो श्रमदानकै कारण जोडिन पाउने भयो हामी। हजुर,
सायद श्रमदान नभएको भए भेट पनि हुँदैन थियो होला।
भेट नै हुँदैन थियो हाम्रो पूर्व पश्चिम, पूर्वदेखि पश्चिमका साथीभाइहरू हामीहरू श्रमदाताहरू भेट नै हुन्थेन श्रमदान नभएको भए। हजुर
जस्तै अब यहाँ आइपुग्नुभयो तपाईँ होइन, दार्चुलामा आइपुग्नुभयो, अब त पूर्वतिर पनि जानुहुन्छ होला नि त होइन श्रमदान गर्नु?
हजुर हजुर। जानु पर्यो पूर्वतिर पनि, सकेसम्म जान्छौँ हामी भन्ने लागिरहेछ। अब जहाँ गरे पनि देशको कुनै ठाउँमा गरे पनि श्रमदान नै गर्नुपर्ने हो। अब पूर्व सोचाइ चाहिँ अब पूर्वै नपुगे पनि हाम्रै गाउँठाउँतिर, हाम्रै पश्चिम, हजुर नेपालभरि जुन ठाउँमा पनि श्रमदानको अभियान चलाउन सक्यो भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
नेपालभरि। हुन्छ, हस्, धन्यवाद छ।
हजुर हजुर, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो धेरै टाढाबाट आउनुभएको श्रमदाता। यहाँनिर हुनुहुन्छ झापाबाट जेनजी युवा।
हजुर नमस्कार।
नमस्कार।
हजुर
अनि तपाईँ त आज कहाँको साथीसँग काम गरिराख्नु भएको छ?
हामी चाहिँ आज कालीकोटेबाट आउनुभएको एउटा हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको यार्सा गुम्बा, किनभने उहाँहरूको जातिको मान्छे एकदम कम्ती हुनुहुन्छ, उहाँहरू चाहिँ एक्लै आउनुभएकै उहाँ चाहिँ।
है, कालीकोटदेखि।
हजुर कालीकोटदेखि उहाँ श्रमदान गर्न भनेर एक्लै आउनु भएको छ। उहाँलाई चाहिँ एकदम हृदयदेखि नै सम्मान उहाँदेखि।
कालीकोटको मान्छेसँग पनि भेट भयो दार्चुलामा।
हजुर दार्चुलामा त भोजपुरको, खोटाङको, काठमाडौँ, पोखरा, कता कता धरान, ताप्लेजुङ, पाँचथर, नेपालको एकदम विभिन्न ठाउँबाट भेट भइरहेछ हालसम्म चाहिँ उहाँहरूसँग।
श्रमदानले गर्दा फाइदा पनि रहेछ नि त होइन हामीलाई, एक अर्काप्रति चिन्जान हुने अनि एक अर्काप्रति सामिप्यता बढ्ने होइन।
हजुर एकदम धेरै फाइदा नै श्रमदान। हजुर हजुर हो हजुर, उहाँहरूसँग भेट हुँदा जस त्यो ठाउँको परिवेशको कुराहरू पनि बुझिँदो रहेछ होइन। देश परिवेश बुझ्न चाहिँ विभिन्न ठाउँको मान्छेहरू चाहिँ एकचोटि भेला हुनै पर्दो रहेछ, भेट हुनु पर्दो रहेछ। जस धेरै ठाउँको मान्छेहरूसँग काम गर्दा धेरै कुराहरू पनि जानिँदो रहेछ, उहाँहरूसँग अब वाद विवाद हुँदा धेरै कुराहरू पनि सिकिँदो रहेछ भनौँ न।
तर अहिले तपाईँ त जेनजी युवा हुनुहुन्छ, तर धेरै मात्रामा नेपालको युवा जेनजीहरू चाहिँ विदेशिएका छन् क्या, उडेको उडेकै छन् होइन, सयौँ सङ्ख्यामा गइरहेका छन्।
हजुर हजुर
तपाईँहरू चाहिँ खोला खोल्सीमा ढुङ्गा बोकिराख्नु भएको छ, के मन लिएर यहाँ ढुङ्गा बोकिराख्नु भएको छ?
होइन त्यो बाध्यता हो होइन, एउटा घर आफ्नो पाल्न, परिवार पाल्न बाध्यता हो उहाँहरूको।
देशमा रोजगार नभेटेर त उहाँहरू परदेश जानुभएको, यो देशलाई पाल्न जानुभएको उहाँहरू, अझै परिवार भन्दा नि उहाँहरूको रेमिटेन्स नेपाल भित्रिएन भने यो नेपाल चल्दैन।
हो।
अहिले उहाँहरूको रेमिटेन्स कम भएर हो विदेशी ऋण थपिएको थपिएको छन्। अनि हाम्रो सरकारहरूले चाहिँ अब उत्पादनको क्षेत्र भन्दा पनि लगानी खर्च हुने ठाउँमा मात्रै बढी फोकस गरिरहेछ। त्यही भएर पनि यो देशमा रोजगारहरू उत्पादन नभएर अब देशमा रोजगार नपाएर परदेशिन बाध्य छन्। उहाँहरूलाई पनि एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले नै देश चलाइरहनु भएको छ है। उहाँहरूकै रेमिटेन्सले नेपाल चलिरहेछ, उहाँहरू बाध्य भएर जानुभएको हो, उहाँहरूको रहर होइन।
बाध्य भएर हातमुख जोड्नको लागि समस्या छ होइन, त्यही भएर घर फ्यामिली पाल्नको लागि पनि, आमा बाउलाई खुसी पार्नको लागि पनि विदेशिनु पर्यो युवाहरू।
हजुर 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 हो नि। अब हो हामी पनि विदेशी नै आँटेको थियो, मेन पावरहरूले पैसा खाइदियो, कतिपयले पासपोर्टै खाइदियो।
ए
त्यही भएर अहिले चाहिँ गाउँघरमा कृषिहरू गर्दैछौँ हामी, त्यही भएर नि। अनि यसो यहाँ श्रमदान हुँदो रहेछ, अनि जस एउटा इतिहासमा केही राम्रो काम गरेछु है भने आफूलाई आत्मबोध होस् भनेर यहाँसम्म आइएको छ।
ए हे
अब हाम्रो त अलिक विकसित ठाउँ नै हो, यो दुर्गम जिल्लाको नागरिकहरूलाई सघाउन त भनेर एउटा श्रमदानको महाअभियानमा आइएको छौँ। अब धेरै पयहरूले श्रमदानलाई अब ढुङ्गे यो पाखे बोइलेको भन्छन् कि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने श्रमदान भनेको ढुङ्गे मात्रै होइन है, श्रमदान भनेको एकताको सिम्बोलिक हो।
हो
हिजोको दिनमा हाम्रो पुर्खाहरूले हेर्नु त एकतामा जुटेर मेसिन आधुनिक गोला बारुदहरूलाई जितेर यो देश बचाएको होइन।
हो
अनि त्यस्तो देशको यो त्यस्तो देशमा होइन आज सबैजना मिलेर काम गरौँ न भन्दाखेरि हिचकिचाइरहेछन् क्या। हिजोको दिनमा हाम्रो पुर्खाहरू आ मेरो ज्यान जान्छ मेरो परिवार छ गर्दिनँ भनेको आज नेपालै रहँदैन थियो नि होइन। हो, अनि श्रमदान गरेर होइन, श्रमदान गर्दा आफ्नै देश विकास हुने हो त, त्यो देश विकास हुँदा सेवा सुविधा आफैलाई हुने हो त होइन। त्यो श्रमदान भनेको त नर्मल कुरा होइन नि त। श्रमदान भनेको ढुङ्गै बोक्नु मात्रै होइन, गाडी चलाउनु, हेलिकप्टर उडाउनु, एउटा इन्जिनियरले इन्जिनियर पेसामा काम गर्नु, डक्टरले एउटा चिकित्सालय श्रेष्ठ क्षेत्रमा काम गर्नु पनि एउटा श्रमदान हो, त्यो पनि श्रम हो होइन।
डक्टरले पनि होइन,
हर्क साम्पाङले हो आफ्नो दक्षता अनुसारको श्रमदान गर्नुपर्छ, त्यो नै श्रमदान हो क्या।
आफ्नो क्षेत्रबाट।
हर्क साम्पाङले ढुङ्गा मात्रै बोक है एक करोड जाऊ भन्नुभएको छैन, उहाँले प्रकृति संस्कृति र प्रविधिलाई मिलाएर समान रूपले काम गर्नुपर्छ भनेको छौँ। अब कतिपयहरूले चाहिँ अब भात खा भन्दा भात मात्र खाने खालको बुझेका छन्, त्यही भएर नि तर्क वितर्क गर्छन्। त्यही भन्न चाहन्छु म चाहिँ होइन।
जस्तै अब युवाहरू विदेशिएका छन्, विदेशिँदैछन् होइन, उड्दैछन् दिन नै सयौँको सङ्ख्यामा।
हजुर हजुर हजुर
त्यो युवाहरूलाई आफ्नो देशमा रोकथाम गर्नको लागि, आफ्नो देशमा केही गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ नेपाल सरकारले?
हजुर। हाम्रो सरकारहरूले चाहिँ अब पूर्वको बाटो बनाउनु छोड्नु पर्यो, बाटो ड्याम कि ड्याम पिच गर्नु छोड्नु पर्यो। हामी एक दुई वर्ष हिलोमै हिँडौँ, पूर्वको मान्छे धुलोमा हिँडौँ, मर्दैनौँ। हाम्रो पहाडी एरियातिर हल्का बाटोहरू लैजाउँ होइन। हाम्रो यो पूर्वको तराई एरियाको बाटोमा लाउने पैसा चाहिँ हामीले उत्पादन क्षेत्रमा लाउँ, कृषि क्षेत्रमा लाउँ होइन, यो कल कारखानातिर लाउँ, पहाडको पर्यटकीय क्षेत्रतिर लाउँ, एकदम धेरै होइन उत्पादन। बाटो भनेको त आज लगानी लाए भोलि सकियो, वर्षै पछि घट्दै जाने हो। तर उत्पादन क्षेत्रमा लगानी गर्यो भने त रोजगार पनि हुन्छ, हाम्रो कल कारखाना पनि चल्छ, स्थानीय स्रोत साधनको परिचालन पनि हुन्छ। त्यही भएर हाम्रो सरकारले चाहिँ हाम्रो देशको मुख्य भनेको कृषि हो, दोस्रो जलविद्युत हो, तेस्रो भनेको पर्यटकीय हो।
उत्पादन भयो भने होइन,
हो यिनीहरू क्षेत्रमा चाहिँ हेरेर उहाँले एकदम राम्रो तरिकाले होइन खोज अनुसन्धान गरेर उहाँहरूले लगानी लाउनु भने नेपालमा रोजगारको कमी हुँदैन भन्छु म चाहिँ एकदम।
एक व्यक्ति एक रोजगार हुन्छ नि पक्कै पनि होइन।
हो हुन्छ हुन्छ, किन हुँदैन होइन। अनि अर्को कुरा, यही देशको होइन भौतिक संरचना निर्माण गर्नलाई चाहिँ नेपालीहरू सबैजना एकजुट हुनैपर्छ। जबसम्म हामीले देशलाई योगदान दिँदैनौँ तबसम्म यो देशको कुनै पनि सम्पदा हामीलाई माया लाग्दैन। हिजोको दिनमा जेनजी आन्दोलन भयो, कति संरचनाहरू जले नि, यदि त्यही स्थानीयहरूले आफ्नो दिन श्रमदान गरेर त्यो बनाएको थियो भने त उनीहरूलाई भत्काउनु त माया लाग्थ्यो नि त होइन।
जले माया लाग्थ्यो।
उनीहरूको त पसिना पनि गएको छैन, केही गएको छैन। तर अब भनौँ न नदेखिने तरिकाले हाम्रो करले गरेर त बनेको हो, तर उहाँहरूलाई त्यो थाहा भएन, भत्काए। अब फेरि फेरि होइन श्रमदान गरेर कुनै पनि सरकारीदेखि लिएर विभिन्न देशको विकासको काम गऱ्यौँ भने अब कुनै पनि आन्दोलन होस् त्यो सामान संरचना भत्किँदैन, किनभने माया लाग्छ नि त, आफ्नो पसिना आफ्नो पैसा गएको चिज हामीलाई माया लाग्छ। त्यही भएर हो हो अब चाहिँ
संरक्षण गरिन्छ होइन, पसिना बगेको चिजमा, बगाइएको ठाउँमा। जस्तै तपाईँ हिजो मात्रै संसद हलमा प्रधानमन्त्रीजीले सम्बोधन गर्नुभयो, निकै समयपछि आउनुभयो, माननीय हर्क साम्पाङले होइन विरोध पनि गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
माननीयज्यू प्रधानमन्त्री यहाँ आएर सम्बोधन गर्नुपर्छ, जनताहरूको भनाइ मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्दा भन्दै पनि धेरै समयपछि हिजो आएर सम्बोधन गर्नुभयो, सुन्नुभयो होला नि होइन?
हजुर। सुने सुने।
जस्तै तपाईँ एउटा जेनजी भएको हिसाबले कस्तो लाग्छ उहाँको भनाइहरूप्रति चाहिँ कस्तो लाग्छ?
उहाँ अब एउटा संसद उयसको प्रधान, यो देशको प्रधानमन्त्री हो, उहाँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ। किनभने संसद भवन भनेको देशको नीति नियम कानुन बनाउँदा सल्लाह गर्ने एक ठाउँ यो ठाउँ हो। उहाँ त अनिवार्य रूपमा उपस्थित त हुनैपर्छ। तर हिजो सुनेको थिएँ मैले, अब यहाँ त 2 घन्टाको बाटो हिँडेर न्युज हेर्न जानुपर्छ, यहाँनिर छैन होइन, भिरै भिरको बाटो फौजी टाढामा जानुपर्छ।
फौजी टाढा जानुपर्छ।
सुनेको थिएँ उहाँले होइन, अब नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने उहाँले एउटा अब भनौँ आफ्नो अभिव्यक्ति दिनुभएको थियो। तर उहाँले प्रमाणित गर्नुपर्छ, बोलेर मात्रै हुँदैन। अब कहाँ चाहिँ मिचेको रहेछ होइन, भारतले धेर मिचेको रहेछ कि नेपालले धेर मिचेको रहेछ, उहाँले अब त्यहाँसम्म
मिचेको जस्तो लाग्छ त नेपालले भारतको भूमि?
यसो हेर्दा त मलाई त त्यस्तो लाग्दैन। किनभने भारत जस्तो शक्तिशाली देश आफ्नो सिमाना मिचिँदा कहिले पनि चुप लागेर बस्दैन। हेर्नु त जम्मू काश्मीर अझै पनि युद्ध परिरहेछ नि त्यो ठाउँमा। हो, नेपाल जस्तो यत्रो सानो देश जहाँ चाहिँ एउटा त्यो खिया लागेको बन्दुक र खुकुरी बाहेक केही छैन, त्यो देशले सिमाना मिच्दा उनीहरू चुप लागेर बस्छ त होइन। अनि त्यो त एकदम मलाई त सडा लागेन, ठिक लागेन क्या उहाँले त्यो भन्नुभयो।
त्यो अभिव्यक्ति होइन लाग्यो।
तर उहाँले स्पष्टीकरण दिनुपर्छ, कुन कुन ठाउँमा मिचिएको छ, कुन ठाउँमा चाहिँ मिचेको हो, उहाँले हामीलाई बताइदिनुपर्छ। उहाँ ताली पड्काउने त्यो उहाँहरूले पनि दिनुपर्छ है होइन। राम्रो कुरा गर्दा ताली बजाउनु पर्छ, नराम्रो कुरा गर्दा चाहिँ ताली बजाउनु हुँदैन, प्रश्न गर्नुपर्छ। तर उहाँले चाहिँ पाटापाटा ताली बजाइरहनु भएको छ।
होइन, चलन त छ नि त, आफ्नो नेताले जे बोले पनि नराम्रो बोले पनि ताली पिट्ने चलन छ नेपालमा होइन, त्यो भएको होला नि सायद।
हजुर छ, तर उहाँले स्पष्टीकरण दिनुपर्छ, नेपालले चाहिँ कुन कुन भारतको भूभाग मिचेको रहेछ, उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ, त्यही भन्नु।
अनि पछिल्लो समयमा सांसदहरू पनि पुरा हानहान होइन भइरहेको, हुर्दुङ्गा मचिरहेको थियो क्या, जहाँ कानुन बनाउने ठाउँमा होइन त्यहाँ जहाँ हामीले जनताले जिताएर पठाएका नेताहरू सांसदज्यूहरू पुरा हुर्दुङ्गाका साथ त्यहाँ फाइट पर्ला पर्ला जस्तो देखिरहेको थियो।
पहिलाको हजुर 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 एकदम।
तपाईँको नजरमा कस्तो लाग्छ?
पहिला होइन, पहिलाको सांसदहरूलाई अनपढ गवार भन्थे, उनीहरू त लापा खेला खेल कुर्सी हानहान गर्थे, तिनीहरू त अब अनपढ थियो, ठिक छ। अब अहिलेको त शिक्षित हो नि त, उहाँहरूले त धेरै शिक्षा आर्जन गरेर हुन्छ, के ठिक के बेठिक होइन, हो नि, हो नि त, धेरै शिक्षित छ, युवाहरू पनि छ नि त होइन।
ओहो, जेनजीको आन्दोलनपछि बनेको सरकार होइन?
अब उहाँहरू पनि यसरी अब त्यो झगडा गरागर होइन, पुरा सुर्की सुर्की गरेको चाहिँ ठिक लागेन त्यो चाहिँ होइन। किनभने उहाँहरू त देशलाई एउटा नेतृत्व लिएर देशलाई बनाउने तरिकाले कानुन निर्माण गर्नको लागि उहाँहरूलाई जनताले निर्वाचित गरेर पठाएको हो।
कानुन बनाउने ठाउँमा जिताएर पठाए।
अब उहाँहरू नै अब सहनशील भएन होइन, पाखुरा सुर्की सुर्की गर्ने होइन, तर उहाँहरू नै अनि मुख हानाहानमा गयो भने देशको हालत के हुन्छ होइन।
जनताले के सिक्ने होइन?
त्यही त, जनताले के सिक्ने, उहाँहरूले पो सिकाउने त, उहाँ त देशको अभिभावक हो, उहाँहरूले त एकदम शान्त सभ्य तरिकाले सिकाउने हो नि त होइन। अब हरेक कुराको होइन प्रतिपक्षमा बसेर त्यसको विरोध गर्नु पाइन्छ होइन, समय पनि दिन्छ नि त उहाँहरूलाई, पाखुरै सुर्केर यस्तो यस्तो गर्नु त पाइएन नि त होइन। त्यो चाहिँ मलाई एकदम उहाँहरू पनि ढुङ्गे युगमै छ कि जस्तो लाग्न थाल्यो।
सत्य तथ्यका साथ
हामी अब होइन देशलाई बनाउँछौँ भनेर श्रम गर्नलाई अगाडि गरेर होइन आफ्नो कामलाई थाती लगाएर अगाडि बढिरहेछौँ, अनि हामीलाई चाहिँ ढुङ्गे अरे उनीहरू चाहिँ, अनि देशको कानुन बनाउने चाहिँ यस्तो पाखुरा सुर्किने चाहिँ उनीहरू चाहिँ फेरि विद्वान अरे। म त उनीहरू चाहिँ ढुङ्गे जस्तो लाग्छ क्या, उनीहरूको चाहिँ अब अलिकति सोच अलिक कम भएको जस्तो लाग्छ क्या मलाई।
जनताको मतलाई अब अपहेलना गरेको जस्तो पनि देखिन्छ होइन?
एकदम हो नि, हो नि। हुन त अब अचानक भएको कुरा हो होइन, अब आशै होइन कुनै पनि उयो नगरेको सोच्दै नसोचेको कुरा एकैचोटि भएको छ, उहाँहरूलाई पुरा ऊ पनि लागिरह होला, के के नै जस्तो लागिरह होला होइन। तर उहाँहरूले एकदम धैर्य धारण गरेर एकदम सोचेर एकदम सभ्य भएर गर्नुपर्छ। अब पुरानो जस्तो हुनु हुँदैन अब फेरि पनि।
विकास, देशलाई चाहिँ विकास मोडमा लगाउँ होइन, सबैजना मिलेर सबैजना जुटेर होइन।
हो नि, हो नि,
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
त्यही हो भन्छु।
के नाम हजुर?
मेरो पूर्ण कुमार राई, झापा, अर्जुनधारा 2। हस्, धन्यवाद।
हुन्छ, हस् हस्।